आज हामी अलिकति बिस्तारै हामी हेर्नेछौँ, तर जुन यो कुरा चाहिँ तपाईँले जान्नु नै पर्ने हुन्छ, यो कुरा चाहिँ तपाईँले थाहा हुनुपर्ने हुन्छ। किनभने यदि सायद आजको वचन तपाईँलाई थाहा भएन भने साँच्चै तपाईँ डुब्नुहुन्छ। किनभने अहिले संसारमा यस्तो धेरै स्क्यामरहरू बढेको छ, त्यो स्क्यामर पनि डिजिटल स्क्यामरहरू, जसले चाहिँ तपाईँलाई इजिली छल्न सक्छ, सेड्युस गर्न सक्छ। तर आजको वचन यदि हामीले बुझ्यौँ भने, निहालेर यो कुरालाई हामीले हेऱ्यौँ भने तपाईँले साँच्चै नै यो संसारमा तपाईँ शान्तिमा जिउन सक्नुहुन्छ। तपाईँ कुनै पनि हनी ट्र्यापमा पर्न सक्नुहुन्न, तपाईँ कुनै पनि सिकारीको पासोमा तपाईँ पर्न सक्नुहुन्न, यदि तपाईँले आजको वचन बुझ्नुभयो भने। त्यो भएर यो च्यालेन्जिङ म तपाईँलाई दिँदैछु। हामी खुरुखुरु हामी चाँडै जाउँ, हामी यूहन्नाको पुस्तक हामी 14 जानेछौँ, 14को 26 र 27 जानेछौँ। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरो तिमीहरूलाई याद दिलाउनुहुनेछ। शान्ति म तिमीहरूसँग छाडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। मलाई यो एम्प्लिफाइड भर्सन मन पर्यो, त्यो भएर 26 मात्रै ल्याएको छु। But the Helper, Comforter, Advocate, Intercessor, Counselor, Strengthener, stand by the Holy Spirit, whom the Father will send, Counselor, Strengthener, stand by the Holy Spirit, whom the Father will send in my name, in my place, to represent me and act on my behalf. He will. यहाँ तपाईँले ध्यानसँगले हेर्नुभयो भने पवित्र आत्माको नाम यहाँ धेरै तरिकाले एक्सपाउन्ड गरेको छ, एम्प्लिफाइड गरेको छ एम्प्लिफाइड भर्सनले। पवित्र आत्मा हाम्रो निम्ति सल्लाहकार मात्र हुनुहुन्न, उहाँ हाम्रो सहायक पनि हुनुहुन्छ। He is our helper and He is our counselor, जसले हामीलाई काउन्सिलिङ पनि गर्न सक्नुहुन्छ। किनभने कोही बेला हामी बाटो बिराएको हुन्छौँ, कोही बेला हामी रङ डिसिसन हामी गर्न सक्छौँ, त्यो बेला उहाँले हामीलाई राइट काउन्सिलिङ दिन सक्नुहुन्छ। त्यति मात्र, स्ट्रेन्थेनर भनेको जसले हामीलाई शक्ति दिनुहुन्छ, जसले हामीलाई सामर्थ्य दिनुहुन्छ। त्यति मात्र होइन, हाम्रो पक्षमा एज अ लयर जस्तो, एडभोकेट जस्तो खडा हुनुहुन्छ पवित्र आत्मा। यो खण्डबाट म तपाईँलाई आज केही कुरा सिकाउँछु, शान्त भएर सुन्नुहोस् ल। जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो नि, विश्वास गर्नुहुँदाखेरि पवित्र आत्मा हामीभित्र आउनुहुन्छ। त्यसलाई नयाँ गरी जन्मेको भनिन्छ। नयाँ गरी बोर्न एगेन हामी कसरी हुन्छौँ भन्दाखेरि, जब तपाईँले येशूलाई प्रभु हो भनी मुखले स्वीकारेर हृदयले तपाईँले विश्वास गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ। जब तपाईँले साल्भेसन पाउनुहुन्छ नि, उद्धार पाउनुहुन्छ, त्यस पछाडि पवित्र आत्मा हामीभित्र आउनुहुन्छ। अनि पवित्र आत्मा हामीभित्र आउनु भइसके पछाडि उहाँले नै हामीलाई डोराउनुहुन्छ। कारण किन भन्दाखेरि जब पवित्र येशूलाई हामीले विश्वास गर्छौँ, येशू आज संसारमा हुनुहुन्न, उहाँ महिमित हुनुभयो, उहाँले संसारको काम सिद्धाउनु भयो। जब उहाँ महिमित भएर पिता कहाँ जानुभयो, त्यस पछाडि उहाँले हामीलाई एकजना सल्लाहकार दिनुभएको छ। त्यसलाई सल्लाहकार मात्रै भन्दैन, helper, counselor, advocate, strengthener, stand by उहाँले हामीलाई दिनुभएको छ। जब उहाँ हामीभित्र हुनुहुन्छ नि, त्यस पछाडि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ र उहाँले हामीलाई हाम्रो क्रिस्चियन जीवन कसरी जिउनुपर्छ स्ट्यान्ड बाई उहाँले हामीलाई दिनुभएको छ। जब उहाँ हामीभित्र हुनुहुन्छ नि, त्यस पछाडि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ र उहाँले हामीलाई हाम्रो क्रिस्चियन जीवन कसरी जिउनुपर्छ भन्ने सिकाउनुहुन्छ। कतिजनाको भनाइ के छ भने पवित्र आत्माले हामीलाई आत्मिक कुराहरू मात्र होइन, तर संसारमा बस्दा जति पनि हामीले काम कुरोहरू गर्छौँ नि, ती हरेक कुरा उहाँले सिकाउनुहुन्छ। कसरी हामी असल अभिभावक हुनुपर्ने, कसरी नानीहरूलाई प्यारेन्टिङ गर्नुपर्ने, त्यो कुरा उहाँले सिकाउनुहुन्छ। कसरी बिजनेस गर्नुपर्ने, कसरी मान्छेलाई डिल गर्नुपर्ने, कसरी मानिसलाई करेक्सन गर्नुपर्ने, ती हरेक कुराहरू वचनको कुराहरू मात्र होइन, तर every day, day to life जुन कुरा हामी जिउँछौँ नि, त्यसको निम्ति परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, परमेश्वरले हामीलाई लिड गर्नुहुन्छ। को द्वारा? उहाँको आत्माद्वारा। जब हामी नयाँ गरी जन्मिन्छौँ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। तर विडम्बनाको कुरा, एउटा कुरा तपाईँलाई थाहा छ, आज कतिजना विश्वासीहरू चाहिँ पवित्र आत्माद्वारा मात्र होइन, तर उनीहरू व्यवस्थाद्वारा डोरिरहेको तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् है, किनभने पुरानो नियमको विश्वासीहरू थियो, उनीहरूमा पवित्र आत्मा आउनुहुन्थ्यो, काम सिधाएर उहाँ जानुहुन्थ्यो, जति एसाइनमेन्टहरू, टास्कहरू फुलफिल गर्नुहुन्थ्यो पवित्र आत्माले, त्यस पछाडि उहाँ जानुहुन्थ्यो। उदाहरणको लागि यी तीनवटा व्यक्तिहरूसँग पवित्र आत्मा हुनुहुन्थ्यो, राजा, पुजारी, अगमवक्ता, उहाँहरूसँग पवित्र आत्मा हुनुहुन्थ्यो। तर यदि पवित्र आत्माले उनीहरूले पाप गरेको थाहा भयो बित्तिकै पवित्र आत्माले उनीहरूलाई छाडेर जानुहुन्थ्यो। त्यो भएर दाउद राजाले एकचोटि भजन सङ्ग्रह 91मा उसले भनेको छ, मबाट तपाईँको उपस्थिति नहटाउनुहोस् र मबाट तपाईँको पवित्र आत्मा नलैजाउनुहोस्। आज नयाँ करारको विश्वासीले यो प्रार्थना गर्नु मिल्दैन। कारण किन? जब प्रभु येशूले हामीलाई पवित्र आत्मा दिनुभयो नि, उहाँले भन्नुभयो पवित्र आत्मा तिमीहरूसँग सदा सर्वदा रहनुहुन्छ। यो प्रार्थना गर्नु मिल्दैन। कारण किन? जब प्रभु येशूले हामीलाई पवित्र आत्मा दिनुभयो नि, उहाँले भन्नुभयो पवित्र आत्मा तिमीहरूसँग सदा सर्वदा रहनुहुन्छ। किनभने पवित्र आत्माले तपाईँलाई कहिले पनि छाड्नुहुने छैन, उहाँले कहिले पनि त्याग्नुहुने छैन। He will never. त्यसै कारणले गर्दा पुरानो नियमको विश्वासीहरूमा पवित्र आत्मा येशू ख्रीष्ट मर्नुभएको थिएन, बुझ्दै हुनुहुन्छ नि? त्यो भएर पवित्र आत्मा उनीहरूभित्र आउनुभएको थिएन, स्थायी रूपमा आउनुभएको थिएन, अस्थायी रूपमा भनेको टेम्पोररी आउनुभएको थियो। तर उहाँले काम सिधाउनुहुन्थ्यो, त्यस पछाडि उहाँ जानुहुन्थ्यो। जस्तो स्यामसनमा आउनुभयो, काम गर्नुभयो, त्यस पछाडि उहाँ जानुभयो। अनि कतिले सोच्छन् स्यामसन जस्तो कपाल पाले भने त खतरा बलियो हुने रहेछ। त्यो होइन प्रिय, त्यो उसको बल र सामर्थ शक्तिले उसले शत्रुहरू मारेको होइन, तर पवित्र आत्माको सामर्थ र शक्तिको कारणले गर्दा उसले शत्रुहरू मारेको छ। तर नयाँ नियमको विश्वासीमा के हुन्छ भने पवित्र आत्मा हामीसँग सदा सर्वदा हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छाड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। त्यसै कारणले पुरानो करारको विश्वासी जस्तो हामीले नयाँ करारमा जिउनु हुँदैन प्रिय, किनभने पुरानो करारमा चाहिँ पवित्र आत्मा हुनुहुन्थेन, बुझ्नुभयो? अस्थायी रूपमा आउनुभएको थियो। त्यसै कारण उनीहरू व्यवस्थाको बमोजिम त्यो अनुसार उनीहरू डोरिनु पर्थ्यो। तर आज नयाँ करारको विश्वासी चाहिँ हामी व्यवस्था अनुसार होइन, तर आत्माको अगुवाई अनुसार डोरिनु पर्छ। आज हेर्नुहोस् त, कतिजना विश्वासीहरू आधी व्यवस्थाले डोरिएको छन् भने आधी आत्माले डोरिएको छन्। यदि एउटा शरीरमा दुईटा टाउको भयो भने के हुन्छ थाहा छ? फरक निर्णय आउँछ, हो किन भन्नुहोस् त? फरक अगुवाई हुन्छ, फरक विचार हुन्छ, फरक भावना हुनसक्छ। यदि दुईटा टाउको भयो भने मोन्स्टर देखिन्छ, दुईटा टाउको भयो भने हुन्छ थाहा छ? फरक निर्णय आउँछ, हो किन भन्नुहोस् त? फरक अगुवाई हुन्छ, फरक विचार हुन्छ, फरक भावना हुनसक्छ। यदि दुईटा टाउको भयो भने मोन्स्टर देखिन्छ, दुईटा टाउको भयो भने। हेर्नुहोस्, आज विश्वासीहरूलाई दुईटा टाउकोले चलाइरहेको छ। यदि हामी चल्ने भने आत्माको अगुवाई अनुसार मात्र चल्नुपर्छ, व्यवस्था अनुसार होइन। किनभने यदि हामीसँग पवित्र आत्मा बास गर्नुभएको छ भने यदि व्यवस्था तपाईँले ल्याउनु भयो भने तपाईँलाई थाहा छ, तपाईँको टाउको राम्रो भएन, अर्को पवित्र आत्मा दिनुभएको छ। हामी पवित्र आत्माबाट हिँड्नुपर्छ। अनि गलातीको पुस्तक तपाईँले 5 हेर्नुभयो भने त्यहाँ तपाईँले एउटा पावलले लेखेको वचन पाउनुहुन्छ। त्यहाँनिर पावलले के भनेको छ भने, जब हामी पुरानो नियममा हामी व्यवस्थामा थियौँ, व्यवस्थाले हामीलाई अधीन गरेको थियो। अनि अधीन गर्दाखेरि व्यवस्थाको एउटा संरक्षणको रूपमा व्यवस्थालाई जिम्मा दियो, एउटा सुरक्षाकर्मीको निम्ति एउटा प्रोटेक्सनको अभिभावक जस्तो चाहिँ व्यवस्थालाई जिम्मा दियो। तर जब पुत्र आउनुभयो, उहाँले हामीलाई व्यवस्थाको अधीनबाट उहाँले छुटाउनु भयो मोल तिरेर। त्यस पछाडि उहाँले हामीलाई पुत्रको हक दिनुभयो। यहाँ हेर्नुहोस् है, तपाईँलाई थाहा छ पावलले यहाँ यस्तो तरिकाले लेखेको छ, जब हामी व्यवस्थामा थियौँ त्यो बेला हामी चाहिँ के थियौँ? बालक थियौँ भन्छ। त्यहाँ तपाईँले बालक भन्ने शब्द पाउनुहुन्छ। तर जब येशू ख्रीष्ट आउनुभयो, उहाँ अनुग्रह र सत्यताले हाम्रो बिचमा पूर्ण रूपमा भएर उहाँ आउनुभयो। जब उहाँ अनुग्रह लिएर आउनुभयो, त्यस पछाडि उहाँले हामीलाई बालक होइन, तर उहाँले हामीलाई पुत्रको हक दिनुभएको छ। परमेश्वरले हामीलाई व्यवस्थाबाट सिधै हातले तानेर निकाल्नु भएन। कारण किन? त्यसको पनि मूल्य चुकाउनु पर्थ्यो। ख्रीष्ट येशूको क्रुसमा मर्नुभयो अनि उहाँले क्रुसमा मूल्य चुकाएको कारणले गर्दाखेरि, उहाँको अनमोल रगतको कारणले गर्दा व्यवस्थाबाट उहाँले हामीलाई वञ्चित बनाउनुभयो र पुत्रको हक दिनुभएको छ। अब हेर्नुहोस् है, बालक भन्ने एउटा शब्द पाउनुहुन्छ। ग्रिक भाषामा बालकलाई के भन्छ भने निफियोस भन्ने तपाईँले शब्द पाउनुहुन्छ, which means infant, एउटा शिशु जस्तो हो भने निफियोस भन्ने तपाईँले शब्द पाउनुहुन्छ, which means infant, एउटा शिशु जस्तो हो। तर जब येशू आउनुभयो, उहाँले हामीलाई छुटकारा गर्नुभयो, मोल तिरेर पुत्रको हक दिनुभयो। यो पुत्र भनेको सनलाई नि ग्रिक भाषाबाट परिपक्व भन्छ। हामीलाई पुत्र उहाँले बनाउनु भएको छ। किनभने बालकलाई नि जहिले पनि डिरेक्सन देखाउनु पर्छ, हो किन भन्नुहोस् त? तपाईँको शिशुलाई के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर तपाईँले डिरेक्सन देखाउनु पर्छ। तर यदि तपाईँ फुल म्याच्योर सन हुनुहुन्छ भने, यदि तपाईँ परिपक्व पुत्र हुनुहुन्छ भने, तपाईँलाई पनि अझै पनि यो गर, त्यो गर, नगर भन्नुपर्छ भने दाल में कुछ काला है, केही कुरा तपाईँमा समस्या छ। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि आज हामीसँग पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा भएको कारणले गर्दाखेरि हामी चाहिँ फुल म्याच्योर सन हो। बुझ्दै हुनुहुन्छ? अब यो भन्नु बित्तिकै हामी फुल म्याच्योर, परिपक्व, आत्मामा परिपक्व छौँ भनेको होइन। तर यो भनेको के हो भने परमेश्वरको दृष्टिकोणमा उहाँको हेराइबाट हामीलाई जहिले पनि म्याच्योर देख्नुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यो चाहिँ परमेश्वरको पोजिसन हो। उहाँले हेर्नुहुने त्यो ठाउँबाट चाहिँ हामीलाई सधैँ उहाँले म्याच्योर सन देख्नुहुन्छ। मैले भन्नु खोजेको के हो? मैले भन्नु खोजेको चाहिँ यदि तपाईँ व्यवस्थामा हुनुहुन्छ भने you're still infant, तपाईँ अझै पनि एउटा बालक शिशु जस्तो हुनुहुन्छ। तर यदि तपाईँ अनुग्रहमा हुनुहुन्छ भने तपाईँ फुल म्याच्योर हुन्छ, पूर्ण रूपमा म्याच्योर, परिपक्व छोरा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरले अगुवाई गर्नुभएको उहाँको आवाज पनि हामी सुन्न सक्छौँ। प्रभु येशूले भन्नुभयो, मेरो भेडाहरूले मेरो आवाज सुन्दछ। हेर्नुहोस् है प्रिय, यहाँ बाइबलले भन्दैन मेरो भेडाहरूले मेरो आवाज सुन्नुको लागि तालिम लिनुपर्छ भनेर बाइबलले भन्दैन। तर के भन्छ बाइबलले? हामीलाई ठोक्का दिन्छ, मेरो भेडाहरूले मेरो आवाज सुन्छ। यो भन्नु खोजेको के हो? परमेश्वरको आवाज हामी डेफिनेटली डिस्टिङ्ग्विस गर्न सक्छौँ। तर के भन्छ बाइबलले? हामीलाई ठोक्का दिन्छ, मेरो भेडाहरूले मेरो आवाज सुन्छ। यो भन्नु खोजेको के हो? परमेश्वरको आवाज हामी डेफिनेटली डिस्टिङ्ग्विस गर्न सक्छौँ, छुट्याउन सक्छौँ। आत्मा बोल्दैछ, भूतप्रेतको आत्मा बोल्दैछ, ती सबै कुरा हामीलाई फिल्टर गर्नु सँगले छुट्याउन सक्छौँ। त्यसै कारणले गर्दा जति तपाईँ अनुग्रहको करारमा वचन सुन्नुहुन्छ, अनुग्रहको बारेमा, अनुग्रहको विषयमा तपाईँलाई वचन थाहा छ नि, त्यति नै धेरै तपाईँलाई सजिलो हुन्छ परमेश्वर बोल्नुभएको, उहाँको अगुवाईमा हिँड्नु तपाईँलाई एकदमै सजिलो हुन्छ। प्रेरित पावलले यहाँनिर तपाईँले रोमीको पुस्तक 8मा पनि यहाँ के लेखिएको छ, म नेक्स्ट हामी जाउँ, 8को 14देखि 16सम्म हामी जाउँ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् उनीहरू नै परमेश्वरका सन्तान हुन्। यो सन्तान भन्ने as many as are led by the Spirit of God, these are the sons of God. यो सन्तान भन्ने शब्द प्रयोग गरेको छ, तर लिटरली यो सन हो। एउटा सन भनेको चाहिँ के भन्ने के हो? हुयोस। हुयोस भनेको के हो? म्याच्योर सन हो। यदि कोही चाहिँ पवित्र आत्माबाट डोराइएको छ भने ऊ चाहिँ म्याच्योर सन हो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? ऊ चाहिँ को? म्याच्योर सन हो। किनभने फेरि डरमा पार्नलाई दासत्वको आत्मा तिमीहरूले पाएको छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई आब्बा पिता भनी पुकार्छौँ, जो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। यहाँ तपाईँले राम्ररी हेर्नुभयो भने पावलले दुईटा कुरालाई डिस्टिङ्ग्विस गरेको छ। त्यो चाहिँ पुरानो करार र नयाँ करारलाई उसले छुट्याएको छ। कसरी भन्दाखेरि यहाँनिर दासत्वको आत्मा तपाईँले पाउनुहुन्छ। अनि यो दासत्वको आत्मा के हो भन्दाखेरि स्पिरिट अफ स्लेभिस भनेको चाहिँ स्पिरिट अफ यो दास भन्ने शब्द थाहा छ? नोकर भन्ने शब्द। यो पुरानो नियममा हामीसँग स्पिरिट थियो भने हामीसँग स्पिरिट अफ सनसिप थिएन। उयो नियममा हामीसँग स्पिरिट थियो भने हामीसँग स्पिरिट अफ सनसिप थिएन। उयो धर्मपुत्र भन्ने बायोलोजिकली चिल्ड्रेन, हामी चाहिँ एडप्ट गरेको परमेश्वरले हामीलाई होइन, तर हामी चाहिँ स्पिरिचुअली हौँ, आत्मिक र बायोलोजिकल भनेको चाहिँ उहाँबाट जन्मेको हामी सन्तान हौँ। यहाँनिर बाइबलले के भन्छ भने पुरानो नियमको विश्वासीहरूसँग एउटा दासत्वको आत्मा थियो। त्यो दासत्वको आत्मा चाहिँ सधैँ परमेश्वरसँग डराउँथ्यो। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँलाई अझै पनि के परमेश्वरसँग डर लाग्छ? कतिजना विश्वासीहरू केही काम बिगार्यो, उनीहरूले गलत गर्यो भने कहिले पनि परमेश्वरको अनुग्रह र क्षमा उनीहरूले सम्झिँदैन। डाइरेक्ट के सम्झिन्छ? परमेश्वरले मलाई इन्साफ गर्नुहुन्छ, परमेश्वरले आगो खनाएर मलाई डराउनुहुन्छ, ला परमेश्वर मसँग रिसाउनु भयो ला, अब मैले यस्तो कुरा गरेँ मेरो परिवार कस्तो होला, ला अब मलाई यस्तो। यदि तपाईँसँग अझै पनि त्यो विश्वास छ भने प्रिय, अझै पनि तपाईँसँग पुरानो नियमको मानसिकता अझै पनि छ, त्यो हटेको छैन। त्यो हामीले हटाउनुपर्छ। कोही बेला हामी विश्वास गरेर पनि पुरानो कुरा अझै हामीसँग झुन्डिरहेको हुन्छ। यदि कालो बिरालोले हिँड्दै हिँड्दा बाटो काट्यो भने ओहो बोक्सी रहेछ, अब हामी काट्नु हुँदैन, पछि फर्केर दुई खेप गरेर मात्रै जानुपर्छ। ओहो रित्तो गाग्री हामीले देख्यौँ, लोदर हुने भयो आजको दिन। किनभने यो कुरा हामीसँग अझै पनि ती क्लिक भएर बसिरहेको हुन्छ। त्यो चाहिँ हामीले हटाउनुपर्छ। कारण किन? त्यो त पुरानो कुरा हो, पुरानो जन्म थियो। तर ख्रीष्टमा नयाँ गरी जन्मिसके पछाडि त्यो कुरामा हामी कहिले पनि रहनु हुँदैन। बुझ्दै हुनुहुन्छ? कतिजना मान्छेहरू अनुसार हेरेर, केही कुराहरू देखेर अनुसार काट्छ नि, त्यो राम्रो हुँदैन। त्यो चाहिँ शरीरको कुरा हामीले भन्दैछौँ, आत्मा कुरा फरक हुन्छ प्रिय। बुझ्दै हुनुहुन्छ? आत्मा कुरा फरक हुन्छ। त्यो राम्रो हुँदैन। त्यो चाहिँ शरीरको कुरा हामीले भन्दैछौँ, आत्मा कुरा फरक हुन्छ प्रिय। बुझ्दै हुनुहुन्छ? आत्मा कुरा फरक हुन्छ। अनि तपाईँ कतिजना भन्नुहुन्छ होला, प्रभुलाई धन्यवाद, यहाँ चाहिँ कालो बिरालोले कहिले पनि बाटो काट्दैन, अमेरिकामा बिरालो घर घर हुन्छ। तपाईँले भन्दै स्पिरिट अफ सनसिप भनेको त्यो धर्मपुत्र भन्ने शब्द म आज परमेश्वरले हामीलाई दास होइन, तर उहाँले हामीलाई पुत्रको हक दिनुभएको छ। तपाईँ दास हुनुहुन्न। को हुनुहुन्न? तपाईँ दास हुनुहुन्न, तपाईँ नोकर हुनुहुन्न, तर तपाईँ पुत्र हुनुहुन्छ। किनभने दास र पुत्रको तपाईँले केही कुराहरू इजिली फरक निकाल्न सक्नुहुन्छ। यदि तपाईँको होटेल तपाईँको छोराले रन गर्दैछ भने उसको स्पिरिटै डिफ्रेन्ट हुन्छ, हो कि नै भन्नुहोस् त? हो कि नै भन्नुहोस् त? तर अर्काको होटेल चलाउनु नि त अरूलाई त सजिलो लाग्छ नि, हो कि नै भन्नुहोस् त? उसले यदि कसैले हायर गरेको छ भने, होइन, यदि हायर गरेको छ भने उसले स्वाट्टै निस्केर जानु सक्छ। तर यदि ऊ आफ्नो बाउको होटेल हो, बाउको कम्पनी हो भने उसको स्पिरिट अर्कै हुन्छ। उसले सबै कुराहरू लाइट मारेर जान्छ, उसले जहिले पनि एक्स्ट्रा माइल गर्छ। कारण किन? उसले आफ्नो बाउको बिजनेस गरिरहेको छ। त्यही भएर सेवकाईमा पनि यदि अनुग्रहमा तपाईँ सेवकाई गर्दै हुनुहुन्छ भने जहिले पनि प्रभुको निम्ति तपाईँ एक्स्ट्रा माइल गर्न चाहनुहुन्छ। सबै गयो ठिकै छ, तर म को? I am the son, म उहाँको छोरा हो, म उहाँको पुत्र हो, उहाँको म छोरी हो भनेको कारणले गर्दाखेरि तपाईँले एक्स्ट्रा माइल गर्न सक्नुहुन्छ। आमेन। अनुग्रहले हाम्रो जीवनलाई यसरी बदल्छ। अनि यहाँ एउटा कुरा याद गर्नुहोस्, जुनै पनि ट्रान्सलेसनमा तपाईँले हेर्नुहोस्, ट्रान्सलेसनमा हेर्दाखेरि तपाईँले यो आब्बा भन्ने शब्द पवित्र आत्माले हटाउनु दिनु भएन। जुनै पनि नेपालीमा होस्, इङ्ग्लिसमा होस्, जुनै पनि ट्रान्सलेसनमा तपाईँले हेर्नुहोस्, यदि तपाईँले बुझ्नु भएको छ भने यो आब्बा भन्ने शब्द हटाउनु भएन। कारण किन भन्दाखेरि तपाईँलाई थाहा छ, यो आब्बा भन्ने शब्द हटाउनु भएन। कारण किन भन्दाखेरि तपाईँलाई थाहा छ, जब हामीले येशूलाई विश्वास गऱ्यौँ नि, आज परमेश्वर हाम्रो निम्ति नाउँहरू भन्नुभयो, यहोवा शालोम, यहोवा यिरे, परमप्रभु भन्ने नामहरू तपाईँले धेरै सब परमेश्वरको नामहरू पाउनुहुन्छ। तर पुरानो नियममा एउटा नाम कहिले पनि प्रकट भएको थिएन। त्यो नाम के हो परमेश्वरको थाहा छ? युनिक र नयाँ नाम हो। त्यो के हो? आब्बा भन्ने। तर जब प्रभु येशू क्रुसमा मर्नुभयो नि, उहाँले परमेश्वरलाई परमेश्वर भएर सम्बोधन गर्नुभयो, ताकि उहाँको पिता हाम्रो पिता बन्नुभयो। त्यो भएर जब यो भने क्लोज, एउटा यति क्लोजनेस, यति घनिष्ठ हो कि ताकि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्दाखेरि तपाईँले आब्बा भन्ने शब्द जब तपाईँले प्रयोग गर्नुहुन्छ, पिता भन्ने, बाबा भन्ने जब शब्द तपाईँले प्रयोग गर्नुहुन्छ नि, त्यो यति तपाईँले क्लोजनेस पाउनुहुन्छ। त्यही भएर उहाँले कहिले पनि हटाउन चाहनु भएन यो आब्बा भन्ने शब्द। अनि आब्बा भन्ने शब्द के हो थाहा छ? यो थाहा छ, हिब्रू भाषा शब्द हो। त्यो हिब्रू भाषा पनि ग्रिक भाषामा उहाँले अठाउनु भयो। कारण किन भन्दाखेरि आज हामीले परमेश्वरलाई परमेश्वर मात्र होइन, उहाँ हाम्रो पिता हुनुहुन्छ। आमेन। उहाँ हाम्रो आब्बा हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ। त्यही भएर जब तपाईँले प्रार्थना गर्नुहुन्छ, हे स्वर्गमा हुनुहुने पिता भनेर परमेश्वरलाई धेरै टाढो नबनाउनुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ भने यति क्लोजनेस, यति नजिक र घनिष्ठ, उहाँ यति नजिक हुनुहुन्छ भन्ने त्यो दृष्टिकोणले, त्यो विचारले, त्यो अवधारणाले जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँलाई महसुस हुन्छ उहाँको उपस्थिति, तपाईँलाई महसुस र विश्वास हुन्छ, मेरो प्रार्थना उहाँले सुन्नुभएको छ। Amen, hallelujah, praise the Lord. अनि यहाँ अन्तिममा 16ले के भन्छ? यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भन्ने आत्माले हाम्रो आत्मासँग गवाही दिन्छ। यो गवाही भन्ने शब्दलाई विटनेस भन्छ। यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भन्ने आत्माले हाम्रो आत्मासँग गवाही दिन्छ। यो गवाही भन्ने शब्दलाई विटनेस भन्छ। हामी next, of God. These are the sons of God. For you, but you receive the spirit of adoption, by whom we cry out, "Abba, Father." The Spirit Himself bear witness with our spirit that we are the children of God. यो विटनेस भन्ने शब्दले ठुलो भूमिका यहाँ खेलेको छ। हेर्नुहोस् है, गवाही भन्ने शब्द, सबैले भन्नुहोस् त, गवाही, गवाही भन्नुहोस् त, गवाही भन्नुहोस् त। यो गवाही भनेको के हो? यो शब्द, यो विटनेस भनेको शब्द, उदाहरणको लागि यदि तपाईँलाई कोर्टले, अदालतले तपाईँलाई विटनेसको लागि बोलायो, केही एउटा घटना घट्यो, उदाहरणको लागि तपाईँले देख्नुभयो एक्सिडेन्ट भएको, अनि तपाईँलाई लयरले, कोर्टले तपाईँलाई बोलायो विटनेसको लागि। विटनेसको लागि बोलायो भने तपाईँलाई के थाहा हुन्छ भने त्यो घटना चाहिँ अगाडि नै घटिसकेको छ, हो कि होइन भन्नुहोस्? अनि त्यसको साक्षी र गवाही दिनु तपाईँ जाँदै हुनुहुन्छ। त्यो घटना हुनेछ भनेर तपाईँलाई बोलाएको होइन, तर घटना भइसक्यो, त्यस कारणले गवाही दिनको लागि विटनेसको निम्ति तपाईँलाई बोलाउँछ। अनि तपाईँले जे देख्नुभयो त्यो विटनेस तपाईँले दिनुपर्छ अदालतमा, कोर्टरुममा तपाईँले दिनुपर्छ। अब यहाँ हेर्नुहोस्, परमेश्वरले हामीलाई कसरी उहाँले अगुवाई गर्नुहुन्छ। आज हामी परमेश्वरले हामीलाई कसरी डोराउनुहुन्छ, उहाँले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ, परमेश्वर हामी कसरीसँग बोल्नुहुन्छ भन्ने विषयमा हामी यहाँ हेर्दैछौँ। पवित्र आत्माले हाम्रो आत्मासँग के दिनुहुन्छ अरे? गवाही दिनुहुन्छ। यहाँ हेर्नुहोस् है, जबसम्म तपाईँले कुनै पनि कार्य गर्नुहुन्न नि, तबसम्म पवित्र आत्माले तपाईँलाई गवाही दिनुहुन्न। आज धेरै विश्वासीको भ्रम के छ भने उनीहरू घरमै बस्छ, केही काम गर्दैन, अनि त्यहाँदेखि आत्माको कुरा गर्छ, मलाई परमेश्वरले अगुवाई दिनु भएन, मलाई परमेश्वरले। जब आज धेरै विश्वासीको भ्रम के छ भने उनीहरू घरमै बस्छ, केही काम गर्दैन, अनि त्यहाँदेखि आत्माको कुरा गर्छ, मलाई परमेश्वरले अगुवाई दिनु भएन, मलाई परमेश्वरले। जबसम्म घट्दैन नि, तबसम्म पवित्र आत्माले हामीलाई, तपाईँले काम खोज्दै हुनुहुन्छ भने तपाईँ घरमै बसेर मलाई अगुवाई भएन, मलाई त्यो भएन नभन्नुहोस्। तपाईँ जानुहोस् इन्टरभ्यूमा। जब तपाईँ इन्टरभ्यूमा जानुहुन्छ, जानुहुँदाखेरि त्यहाँनिर तपाईँले त्यो इन्टरभ्यू गर्ने मान्छेको बोली सुन्नुहुन्छ, कस्तो आचरण देखाउँछ, त्यहाँको एटमोस्फियर कस्तो छ, त्यो तपाईँले सेन्स गर्नुहुन्छ, त्यहाँ कस्तो वातावरण छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, त्यो तपाईँलाई थाहा हुन्छ। त्यस पछाडि मात्र पवित्र आत्माले तपाईँलाई गवाही दिनुहुन्छ। तर आज हाम्रो के छ? घरमै बस्छ, केही गर्दैन, अनि त्यस पछाडि ठुलो ठुलो पवित्र आत्माको नाम प्रयोग गरेर व्यर्थमा लिइरहेको हुन्छ। मलाई पवित्र आत्माले यस्तो भन्नुभयो, उस्तो, तर उसले कार्य गरेको हुँदैन। गवाही कतिखेर गवाही हुन्छ? जबसम्म घटना घट्दैन, तबसम्म गवाही हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ जानुहोस्, इन्टरभ्यूमा जानुहोस्। यदि तपाईँ कुनै पनि बिजनेस डिल गर्दै हुनुहुन्छ भने जानुहोस्, गो अहेड। त्यो बेलामा मात्रै पवित्र आत्माले भन्नुहुन्छ, किनभने पवित्र आत्मा भनेको it's like our internal GPS, एउटा हामीभित्र भएको जिपिएस जस्तो हो। पार्क गरेको कारलाई नि जिपिएसले कहिले पनि turn right, turn left, U turn भन्दैन, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् न? यदि तपाईँ घरमै बस्नुहुन्छ, केही गर्नुहुन्न, आइडली बस्नुहुन्छ भने तपाईँलाई उहाँले अगुवाई गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ नि? उहाँले अगुवाई गर्नुहुन्न।
त्यसै कारणले गर्दाखेरि जब तपाईँ केही कुरा कार्य गर्दै जानुहुन्छ, त्यस पछाडि उहाँले कोही बेला स्टप गर्नु भन्नु, कोही बेला पस, एकछिन एकछिन बस उहाँले भन्नु सक्नुहुन्छ। कोही बेला केही तपाईँले गर्दा हुनुहुन्छ, अह यो भित्र उहाँ तपाईँको अगुवाई, तपाईँले this is a voiceless word, एउटा त्यो आवाजविहीन तपाईँले भित्र इन्ट्युसन भित्र तपाईँले महसुस गर्नु सक्नुहुन्छ, जुन चाहिँ तपाईँले बताउनु पनि सक्नुहुन्न कसैलाई, तर तपाईँलाई के हुन्छ, यो हो, यो हो, तपाईँलाई भित्र हुन्छ यो होइन, यो होइन, तपाईँलाई भित्र हुन्छ यो गर्नु हुँदैन, यो महसुस गर्नु सक्नुहुन्छ, जुन चाहिँ तपाईँले बताउनु पनि सक्नुहुन्न कसैलाई, तर तपाईँलाई के हुन्छ, यो हो, यो हो, तपाईँलाई भित्र हुन्छ यो होइन, यो होइन, तपाईँलाई भित्र हुन्छ यो गर्नु हुँदैन, यो भित्र तपाईँलाई इन्ट्युसन उहाँले दिनुहुन्छ, जसको चाहिँ एउटा गर्नुहुन्छ। जब तपाईँले पुरानो नियममा एउटा घटना तपाईँले पहिलो सामुएल 16मा तपाईँले एउटा घटना पाउनुहुन्छ। परमेश्वरले सामुएल अगमवक्तालाई भन्नुभयो, जा, कहाँ जा, बेथलेममा जा, त्यहाँ येशैका एकजना छोरालाई मैले राजाको रूपमा अभिषेक गर्दैछु। अब यहाँ हेर्नुहोस्, परमेश्वरले भन्नु भएन छोरा को भनेर भन्नु भएन। येशैका सात भाइ छोराहरू थियो, अनि कहाँ जा, दुई ठाउँ मात्रै नाम दिएको छ। एउटा जानु पर्यो बेथलेममा जानु पर्यो, जहाँ चाहिँ राजा दाउद जन्म भएको ठाउँ, त्यहाँ जानु पर्यो। अनि दोस्रो भनेको येशैको घरमा जानु पर्यो। अनि तेस्रो भनेको उसको छोरालाई अभिषेक गर्नु पर्यो। चौथो भनेको कुन छोरा कुन छोरा थाहा छैन। अब यहाँ हेर्नुहोस्, अनि त्यस पछाडि अभिषेक गर्नको लागि सामुएल अगमवक्ता गयो। अनि जाँदाखेरि उसले येशैलाई भन्छ, जाऊ तिम्रो छोराहरू बोलाऊ। उसले छोराहरू बोलाउँछ। अनि त्यस पछाडि पहिलो छोरालाई उसले अभिषेक गर्न आँट्छ। परमप्रभुले भन्नुहुन्छ, अह, मैले यसलाई छानेको छुइनँ, रोजेको छुइनँ। ऊ हेर्नमा सुन्दर थियो, ऊ ह्यान्डसम, टल, डार्क गाइस थियो, तर परमेश्वरले उसलाई विचार गर्नु भएन। सुन्दर थियो, अग्लो थियो, राम्रो थियो, तर परमेश्वरले उसलाई शरीरलाई हेर्नु भएन, परमेश्वरले हृदयलाई हेर्नुभयो। अनि दोस्रोमा जान्छ, त्यो पनि कस्तो ह्यान्डसम, वा कोरियन गाइस जस्तो, ओहो कति ह्यान्डसम, उसलाई पनि अभिषेक गर्नु। अर्को गाई इन्डियन गाई जस्तो, अर्को हेर चिन्डियन गाई जस्तो। अनि सबैलाई सबै भएकोमा गयो। अगमवक्तालाई परमेश्वरले भन्नुभएको छैन अब को हो को भनेर। त्यस पछाडि सामुएल अगमवक्ताले येशैलाई भन्छ, होइन तपाईँको छोरा यति नै हो। अनि परमेश्वरले भन्नुभएको छैन अब को हो को भनेर। त्यस पछाडि सामुएल अगमवक्ताले येशैलाई भन्छ, होइन तपाईँको छोरा यति नै हो। अनि येशैले भन्छ, गएको छ, भेडा चराउनु गएको छ, त्यसलाई बोलाऊ, त्यसलाई बोलाऊ, राजा हुनलाई यसलाई नै छानेको छु, यसलाई उठेर अभिषेक गर। अब यहाँबाट तपाईँले के पाउनुहुन्छ? त्यस्तो महान ठुलो अगमवक्तालाई त परमेश्वरको अगुवाई, त्यो विटनेस पाउनुको लागि उसले स्टेप बाई स्टेप जानु पर्यो। डाइरेक्ट भन्नु भएन, ए जा त्यहाँ बेथलेममा जा, येशैको छोरा अनि दाउद भन्ने एउटा छ, त्यसको अभिषेक गर। परमेश्वरले भन्नु भएन, डिटेल भन्नु भएन। जब परमेश्वरले हामीलाई नि कसैले कसैलाई केही कुराको डिटेल भन्दैछ भने नि याद गर्नुहोस्, त्यो परमेश्वरबाट कहिले पनि हुँदैन। परमेश्वरले जहिले पनि हामीलाई डोराउनु हुँदाखेरि step by step by step by step by उहाँले डोराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ जानुहोस्, काममा जानुहोस्, इन्टरभ्यूमा जानुहोस्, फेल भयो भने केही पनि छैन, यो परमप्रभुको इच्छा होइन रहेछ। दोस्रोमा तपाईँले एप्लाई गर्नुहोस्। दोस्रोमा एप्लाई गर्दाखेरि तपाईँले हेर्दा सबै राम्रो देख्नुभयो, सबै राम्रो देख्नुभयो, तर तपाईँको भित्र चाहिँ तपाईँलाई अशान्ति लाग्यो भने, तपाईँको शान्तिलाई के कुराले प्रभाव गर्दैछ भने त्यो कुरालाई तपाईँले नलिनुहोस्। किनभने फर्स्टमा हामी जाउँ त यूहन्नाको पुस्तक, जब पवित्र आत्माको बारेमा प्रभु यीशुले पहिलोपल्ट उहाँले वचन बोल्नुभयो नि, त्यसको सन्दर्भमा उहाँले के को बारेमा कुरा गर्नुभएको छ? शान्तिको बारेमा कुरा गर्नुभएको छ। शान्ति म तिमीहरूलाई छोड्छु, संसारले दिएको जस्तो शान्ति होइन। तिमीहरू नडराऊ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू कुनै कुराबाट न। यहाँ पहिले अगाडि जाउँ त हामी अगाडि फर्स्टमा रोमीको पुस्तक, सरी यूहन्नाको पुस्तक 14 यस 27, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। यूहन्नाको पुस्तक 14 यस 27, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। जब उहाँले सबै कुरा हामीलाई सिकाउनुहुन्छ भन्ने उहाँले बताउनु भयो, जड्नुभयो। हामीले कतिजना तपाईँले सुनेको छौँ, के कुरा गर्दाखेरि शान्ति लागेन भने त्यो कुरा नगर्नु। सायद यो कुरा म न्युट्रल छु, कारण किन भन्नु थाहा छ? किनभने शान्ति चाहिँ हाम्रो डिफल्ट मोड हो। डिफल्ट भनेको जहिले पनि हामी शान्तिमा हुनुपर्छ। कलस्सीको पुस्तक 3:15ले भन्छ, "Let the peace of Christ dwell in your heart" भनेको let the peace of Christ umpire in your heart। जस्तो umpire has a final say, जस्तो शान्ति चाहिँ हाम्रो लागि सधैँ हुनुपर्छ। विश्वासी तपाईँ सधैँ शान्तिमा हुनुपर्छ। तर यदि तपाईँको शान्तिलाई केही कुराले इफेक्ट गर्दैछ, प्रभाव गर्दैछ भने you got to be very concern on that। त्यो कुरामा तपाईँ एकदमै सचेत हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँभित्र ख्रीष्टको शान्तिले बास गरेको छ। त्यो शान्तिलाई यदि केही कुराले प्रभाव गर्दैछ भने त्यो कुरामा चाहिँ तपाईँ एकदमै ख्याल गर्नुपर्छ। नत्र शान्ति त केटाहरूलाई सेक्सी केटी देख्यो भने बिहा गर्नुको लागि शान्ति लागिहाल्छ, अरू कुरा हेर्दैन, किनभने उता ओ सेक्सी छ, हट छ, ए सब फिगर कति राम्रो छ, आमा उसको हाइट र बनावट कति, उसलाई शान्ति लागिहाल्छ। बाइबलले के भन्छ थाहा छ? कुनै कुनै कुरा मानिसको दृष्टिमा असल लाग्नु लाग्छ, असल लाग्नु लाग्छ, तर त्यसले अन्त्यमा विनाशमा पुर्याउँछ। कोही बेला स्क्यामरले तपाईँलाई कहिले पनि भोलिको दिनमा तँ तेरो लाइफ डिस्ट्रोय हुन्छ, तँ घाटामा पर्छस्, तँ नाफामा हुँदैन भनेर कहिले भन्छ स्क्यामरले? कहिले भन्दैन। जब तपाईँलाई स्क्याम कसै मान्छेले गर्छ नि, तपाईँलाई के देखाउँछ? प्रफिट देखाउँछ। यति यति प्रफिट, यति यति प्रफिट, त्यो पनि घरमा बसी बसी, इजी मनीले कहिले भन्दैन। जब तपाईँलाई स्क्याम कसै मान्छेले गर्छ नि, तपाईँलाई के देखाउँछ? प्रफिट देखाउँछ। यति यति प्रफिट, यति यति प्रफिट, त्यो पनि घरमा बसी बसी, इजी मनी, इजी मनी। त्यो यदि त्यो कुरा तपाईँले सुन्दै गर्दा भर्खरै तपाईँले भित्र के भयो भने टावल पनि रेन्ट गर्नु पर्दो रहेछ। टावल रेन्ट गर्नु जाऊ भनेर मैले नानी यता हेर्न थालेँ, मेरो श्रीमती एकजनासँग गफ गर्नु थालेछ। अनि भरे त मेरो आइडी कार्ड माग्छ, अब आइडी कार्ड दिनु नि भन्छ। आइडी कार्ड म सोचेँ, नाति यस्तो यत्रो थाङ्नालाई आइडी कार्ड दिनु भनेर मनमा नै सोचिरहेको छु। भरे त कम्प्युटरमा लाएर डाङ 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 गर्दा, "ओ, you are approve" भन्छ। फर what भनेको, तैँले एउटा टिकट पाइस् अरे, जुन टिकट त तँलाई वर्ल्डमा टुर गर्नु फ्री हुन्छ, समथिङ के के भन्यो। अनि उसले गरिरहेको छ, मलाई भित्र भत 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 भइरहेको छ, भत भत भइरहेको छ। अनि फाइनली मैले के भनेँ भने, म अलिक अहिले इन्ट्रेस्ट छैन, म सोध्छु, छोरा मान्छेलाई कति सजिलो हुन्छ श्रीमतीलाई देखाउनु, म श्रीमतीसँग अझै सल्लाह गर्छु, त्यस पछाडि म आउँछु। अनि मैले बाटोमा भनेँ, मलाई त्यो ठिक लागेन, मलाई कस्तो कस्तो लाग्यो, अहिले एकछिन स्टप गरौँ ल, उसले त यति इजी कुरा देखाइरहेको छ, यति धेरै इजी देखाइरहेको छ। तुरुन्तै हामी आयौँ यहाँनिर। अनि उसले फोन नम्बर दियो, तेरो यति यति नम्बर हो, तैँले यस्तो यस्तो गरेछ भने फेरि तँ एप्रुभ हुन्छ समथिङ भन्यो। घरमा आइसके पछाडि एकजनाले त्यही कुरा उसले कहाँ टिकटक कहाँमा भेटेछ र त्यो चाहिँ फ्रड रहेछ भनेर, स्क्यामर रहेछ भनेर, वर्ल्ड वाइड स्क्यामर रहेछ। त्यो पनि यस्तो तरिकाले, आमै कस्तो राम्रो है, यति धेरै त्यो देखायो नि, जस्तो आमामा कति फाइदा हुँदो रहेछ, कति फाइदा हुँदो रहेछ, कति फाइदा हुँदो जस्तो लाग्यो। तर याद गर्नुहोस् प्रिय, याद गर्नुहोस्, तर स्क्यामरहरू त्यसरी आउँछ। अहिले त डिजिटल स्क्यामरहरू छ प्रिय, त्यो तपाईँले जान्नुपर्छ। कोही बेला हामी तपाईँको यति तपाईँ व्यवस्थाले बाँधिनु भएको छ नि, रङ नम्बर आएबाट कल आयो भने म फोन उठाउँदिनँ भन्ने तपाईँले व्यवस्थाले बाँध्नु भएको छ। त्यस कारणले गर्दाखेरि बेला हामी तपाईँको यति तपाईँ व्यवस्थाले बाँधिनु भएको छ नि, रङ नम्बर आएबाट कल आयो भने म फोन उठाउँदिनँ भन्ने तपाईँले व्यवस्थाले बाँध्नु भएको छ। त्यस कारणले गर्दाखेरि जब तपाईँले उठाउनुहुन्छ नि, त्यो नम्बर चाहिँ नउठाएको हुन्छ, जुन चाहिँ तपाईँले बोल्नै पर्ने हुन्छ। थाहा छ? त्यो भएर हामी कोही बेला हामीलाई के हुन्छ, ओइ सबै स्क्यामर भन्ने हुन्छ, तर सबै स्क्यामर हुँदैन। परमेश्वरले हामीलाई त्यो फिल्टर गर्ने पवित्र आत्मा दिनुभएको छ। जब उहाँको अगुवाईमा हामी हिँड्छौँ नि, त्यस पछाडि हामी थाहा हुन्छ। पास्टर जोसेफ, किन पवित्र आत्माबाट अगुवाई हुने? तपाईँलाई थाहा छ, बाइबलले के भन्छ भने, म परमप्रभु परमेश्वर हुँ जसले तँलाई भलाइको निम्ति सिकाउँछु। I am the Lord of your God who teaches you to profit. हेर्नुहोस् है, म परमप्रभु परमेश्वर हुँ जसले तँलाई फाइदाको निम्ति सिकाउनेछु। फाइदा, हेर्नुहोस् त, everybody needs profit, right? हामी सबैलाई फाइदा मनपर्छ, कसलाई घाटा मनपर्छ भन्नुहोस् त? कसलाई पनि मन पर्दैन। जब पवित्र आत्माले हामीलाई केही कुरा सिकाउनुहुन्छ नि, सिकाउनु हुँदाखेरि सधैँ हाम्रो फाइदाको लागि हुन्छ।
हाम्रो के को लागि? फ्यामिली वेलबिङको लागि, हाम्रो पारिवारिक जीवनको लागि पनि फाइदा, सोसल बिङको लागि पनि फाइदा, सामाजिक कुराको लागि पनि फाइदा, त्यति मात्र होइन, हाम्रो स्वास्थ्यको लागि पनि फाइदा। Every area of life is profit and profit, जो पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। तर घाटा केले बनाउँछ थाहा छ? फाइदालाई केले नष्ट बनाउँछ थाहा छ? पापले बनाउँछ। पाप कसरी आउँछ थाहा छ? पाप साधारण तरिकाले आउँछ, जुन चाहिँ तपाईँलाई एकदमै झुकाउँछ। जब शैतानले स्त्रीलाई फल देखाए नि, फल देखाउँदाखेरि सायद कुहिएको कुरा अगाडि ल्याएको भए ऊ गनाएर खाने थिएन होला, फ्रिसै गनाएर, हो किन भन्नुहोस् त? सायद आकार पनि कस्तो खालको खालको हुनुभयो, चट यस्तो त मैले कहिले पनि देखेको थिइनँ हाब्बाले, पराजा भन्थ्यो होला। तर हेर्नमा सुन्दर र रहर लाग्दो भन्छ। बुझ्दै हुनुहुन्छ? जब मान्छेले हामीलाई स्क्याम गर्छ नि, बस भन्नुभयो, चट यस्तो त मैले कहिले पनि देखेको थिइनँ हाब्बाले, पराजा भन्थ्यो होला। तर हेर्नमा सुन्दर र रहर लाग्दो भन्छ। बुझ्दै हुनुहुन्छ? जब मान्छेले हामीलाई स्क्याम गर्छ नि, बसी आ पाइने रहेछ हुन्छ, उहाँले प्रमोसन दिन सक्नुहुन्छ। तर परमेश्वरबाट आएको कुराले चाहिँ जहिले पनि हामीलाई प्रफिटमा लान्छ। तर पापले के गर्छ? नष्ट बनाउँछ प्रफिटलाई। त्यस कारणले गर्दा यदि तपाईँ ड्रग्स खाँदै हुनुहुन्छ भने, लागु पदार्थ सेवन गर्दै हुनुहुन्छ भने, थाहा छ, त्यो फाइदालाई नष्ट गर्दैछ। परमेश्वरले तपाईँको शरीरलाई एकदमै वास्ता गर्नुहुन्छ, किनभने तपाईँको आत्माको निम्ति एउटै मात्र मन्दिर छ, त्यो चाहिँ तपाईँको शरीर हो। जब यो घर नि तपाईँले एकचोटि संसारबाट छाडेर जानुहुन्छ नि, चेकआउट गर्नुहुन्छ नि, फेरि तपाईँले यो घर पाउनुहुन्न। त्यस कारणले गर्दा जुन कुराले फाइदा परमेश्वरलाई बनाइरहेको छ, तपाईँ सधैँ फाइदामा जिउनुहोस्। यो फाइदा कुरालाई नष्ट नगर्नुहोस्। आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। फेरि तपाईँलाई विरोध गरेको होइन, प्रभु मलाई किन यस्तो खानु मन लागेको छ, मलाई यो बारेमा विरोध गर्नुहुन्छ, त्यो होइन। तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई प्रेम गर्नुहुन्छ, तर तपाईँले खाएको कुरालाई उहाँले विरोध गर्नुहुन्छ। कारण किन? तपाईँले खाएको कुराको कारणले गर्दा परमेश्वरले दिनुभएको फाइदालाई नष्ट पार्दैछ, नष्ट पार्दैछ। त्यसै कारणले गर्दाखेरि विश्वासी, परमेश्वरले जब तपाईँसँग बोल्नुहुन्छ नि, बोल्नुहुँदाखेरि तपाईँलाई मात्र होइन, बाइबलले के भन्छ भने सल्लाहकारहरूको बिचमा सबै कुरो विजय हुन्छ। In the multitude of counselor there is a safety. तपाईँ के कुरा निर्णय गर्दै हुनुहुन्छ, जो निर्णय चाहिँ टफ छ, तपाईँलाई भित्र दोधार हुनुभयो, कौतूहल भयो, यो के हो के हो भन्ने भयो भने प्लिज तपाईँले काउन्सिलरहरू बनाउनुहोस्। अनि काउन्सिलर यस्तो बनाउनुहोस् जो चाहिँ वचन कुरा जानेको छ, जो चाहिँ आत्मामै हिँड्नु जानेको छ। यस्तो बनाउनुहोस् जो चाहिँ वचन कुरा जानेको छ, जो चाहिँ आत्मामै हिँड्नु जानेको छ, आत्मिक छ, अन्य भाषा, त्यसलाई तपाईँले एज अ काउन्सिलर बनाउनुहोस्। त्यो चाहिँ मण्डलीको तपाईँले पास्टर र अगुवाहरूमा पाउनुहुन्छ। आफूले निर्णय नगर्नुहोस्। हाँ, पास्टरले सुन्छ होला, थाहा पाउँछ होला, मभन्दा पास्टर अगाडि फेरि त्यो कुरामा हात लाउँछ होला भनेर तपाईँ लुक्की चोरी गर्नुहुन्छ नि, तपाईँ लुक्की चोरीको दाउमा तपाईँ डुब्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ नि मैले के भन्दैछु? यदि कसैले तपाईँलाई केही कुरा भन्दैछ, प्रलोभन देखाउँदैछ, फाइदाको कुरा देखाउँदैछ भने तपाईँभित्र पनि पवित्र आत्मा हुनुहुन्छ। I don't care ऊ पवित्र परमेश्वरको अभिषेक दास होस् कि उसले वर्षौँ वर्षौँ सेवकाई गरेको छ कि, त्यो म केयर गर्दिनँ। कारण किन भन्दाखेरि बोल्ने व्यक्तिभित्रमा पवित्र आत्मा हुनुहुन्छ। ऊ अघि नै सेड्युस भएको छ, छलिएको छ भने त उसले त छलको कुराहरू मात्रै गर्नु थाल्छ। बुझ्दै हुनुहुन्छ? तर तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ, तपाईँले पनि डिजर्न गर्न सक्नुहुन्छ। भित्र तपाईँलाई कन्भिक्सन हुन्छ कि हुँदैन, भित्र तपाईँलाई महसुस हुन्छ कि हुँदैन, यो परमेश्वरबाट हो कि होइन भन्ने महसुस हुन्छ कि हुँदैन। यदि तपाईँलाई भित्र हुँदैन, केही कुरामा डिस्ट्र्याक्ट हुनुहुन्छ, केही कुराले भन्दैछ अगाडि नबढ भन्दै हुनुहुन्छ भने प्लिज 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 आफ्नो खुट्टा अगाडि नबढाउनुहोस्, नत्र मजाले तपाईँ झोक्केर तपाईँ डुब्नुहुन्छ। जहाज डुब्छ प्रिय, जहाज डुब्छ। त्यसै कारणले पवित्र आत्माको अगुवाई तपाईँले सुन्नुहोस्। यहाँभित्र तपाईँको आत्मामा केही कुराले प्रभाव गर्दैछ, केही कुराले इफेक्ट गर्दैछ, त्यो कुरामा एकछिन पर्खिनुहोस्। अहिले गरिहाल्नु पर्दैन नि त। प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ। मलाई केही मित्रहरूले मलाई कल गरेको थियो र अस्ति म यसो धेरै ठाउँ पनि गएँ। धेरै ठाउँ जाँदाखेरि उहाँहरूले मलाई धेरै गुनासोहरू सुनाउनु भयो। मलाई केही मित्रहरूले मलाई कल गरेको थियो र अस्ति म यसो धेरै ठाउँ पनि गएँ। धेरै ठाउँ जाँदाखेरि उहाँहरूले मलाई धेरै गुनासोहरू सुनाउनु भयो, पैसाहरू डुब्यो होला। एउटा ठुलो स्क्यामर आयो, त्यसलाई हाई भन्छ। यतिजनाले इन्भेस्ट गर्यो नि त्यसमा, करोडौँ इन्भेस्ट गर्यो, अनि फाइदा पनि दिइराखेको थियो। अनि म फिटनेस जान्थेँ, एलए फिटनेसमा, अनि त्यहाँ सोनामा बस्दाखेरि उनीहरूले मलाई चाइनिज सम्झिँदो रहेछ। त्यही भएर उनीहरूले मसँग कुरा गर्नु चाहेन, म चुप लागेर बसी बस्थेँ। अनि उनीहरू कुरा गर्थ्यो, हो मेरो त यति फाइदा भयो, म त यति फाइदा भयो, मेरो यति फाइदा, सुनिराखेँ मैले। तर भित्र मलाई ढुकचुक ढुकचुक, यिनीहरूको फाइदा चाहिँ ढुकचुक ढुकचुक भइरहेको थियो मलाई। तर उनीहरूलाई मैले भनिनँ, तर मलाई चाहिँ ढुकचुक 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 भइरहेको थियो। अनि साथीहरूले पनि उताबाट मलाई भन्थ्यो, विश्वासीले उताबाट कुरा गर्थ्यो, लाउनु नि हो भन्थ्यो। मलाई आत्मामा ढुकचुक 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 हुन्थ्यो। मलाई त्यो कुरामा हातै लगाइनँ, किनभने तपाईँको $20 कमाउनको लागि 1 घन्टा खटिनुपर्छ भने, पसिना चुहाउनुपर्छ भने, बसी बसी कसले दिन्छ पैसा भन्नुहोस् त? कसले दिन्छ? कसले दिन्छ? सुती सुती कसले दिन्छ पैसा? दिँदैन नि। भरे कतिजनाले लगायो, भरे अन्तिममा स्क्यामर रहेछ भनेर थाहा पायो, स्क्याम रहेछ भनेर। हेर्नु त, तर प्रभुले उसलाई कसरी त्यहाँबाट बचाउनु भयो। आज हाम्रो सानो निर्णयले गर्दा हामी फाइदा भन्छौँ, के भन्छौँ, के भन्छौँ, अन्तिममा हामी डुबी पठाउँछौँ प्रिय। त्यो भएर पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ। मैले पनि तपाईँलाई के कुरा भन्दैछु भने तपाईँ आफूले डिसिजन गर्नुपर्छ। किनभने म त यदि चलाकीको चालमा परेर म आत्मा जसले कहिले पनि झुटो बोल्नुहुन्न, अनि जब उहाँको आत्मा हामी हेर्छौँ नि, उहाँलाई सधैँ हामीलाई प्रफिटमा लानु। सायद यदि त्यो कुरा पवित्र आत्माको अगुवाईमा गरेको भए सायद आज त्यति इन्भेस्टमेन्ट त अरू कुरामा इन्भेस्ट गरेको भए कति प्रफिट हुने थियो। मैले भन्नु खोजेको बुझ्दै हुनुहुन्छ? त्यही भएर पवित्र आत्माले हामीलाई त्यसरी डोराउनुहुन्छ। यदि तपाईँको शान्तिमा केही कुराले प्रभाव पार्दैछ भने प्लिज त्यो कुरालाई स्टप गर्नुहोस्। तपाईँ कुनै ठाउँ जाँदै हुनुहुन्छ यात्राको लागि, तर भित्र तपाईँलाई शान्ति भएन, केही कुराले शान्तिलाई प्रभाव गर्यो भने प्लिज त्यो फ्लाइट टिकट पनि तपाईँलाई क्यान्सल गर्नुहोस्। तर कोही बेला हामी कस्तो गर्छौँ थाहा छ? लेडे ढिप्पी गर्छौँ, नै मलाई त्यही केटी चाहिन्छ, नै मलाई त्यही केटी चाहिन्छ भन्ने के भयो थाहा छ? अन्तिममा त्यही केटीको कारणले गर्दा ऊ मर्नु पर्यो। कोही बेला हामी प्रभु नाइ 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 भन्छौँ, त्यो दिन म नगई हुँदैन, जानै पर्छ, त्यो दिन म यस्तो गरे हुँदैन। तपाईँ लेडे ढिपी गर्नुहुन्छ नि, अन्तिममा थाहा छ तपाईँ लेडे काटिन्छ। त्यस्तो गर्नु हुँदैन हामीले कहिले विश्वासी भएर। अनि एउटा कुरा याद गर्नुहोस्, विश्वासीलाई म भनिरहेको छु, कहिले पनि कोही मान्छेलाई तपाईँले लेडे ढिपी नगर्नुहोस्। यदि त्यो मान्छे तपाईँको घरबाट म जान्छु भन्दै हुनुहुन्छ भने ओके ठिक छ, समय छ भने बस्नुहोस्, तर यदि तपाईँको काम छ भने it's okay भन्नुहोस्। होइन बस्नै पर्छ, बस्नै पर्छ, बस्नै पर्छ भन्नुहोस्। उसलाई पवित्र आत्माले भनिसकेको हुन्छ, ट्रान्जेक्सन मैले मिलाइसकेको छु। त्यो बेला जाँदा अनसेफ हुन्छ, तेरोलाई असुरक्षित हुन्छ। अहिले गइसक्यो भने सुरक्षित हुन्छ। तर तपाईँको समय मिलाउनुहुन्छ, परमेश्वरको समय मिल्दैन भएर अन्तिममा त्यो व्यक्तिलाई तपाईँले एक्सिडेन्टमा पार्नुहुन्छ। त्यो राम्रो होइन विश्वासी। कोही बेला हामीलाई थाहा हुन्छ त्यो ठाउँमा जाए भन्दैछ भने जरुरी कुरा भए तापनि एक्सिडेन्टमा पार्नुहुन्छ, त्यो राम्रो होइन विश्वासी। कोही बेला हामीलाई थाहा हुन्छ त्यो ठाउँमा जाए भन्दैछ भने जरुरी कुरा भए तापनि तिर्नुपर्ने भन्दा कुरा धेरै हुन्छ जुन तर ए आइज आइज आइनस् भने म अहिले समथिङ सम्बन्ध टुट्यो, म आइनस् भने त्यो लेडी ढिप तपाईँ नगर्नुहोस्। यस्तो कारणले गर्दाखेरि कतिखेर हामीले परमेश्वरले हामीलाई दिनुभएको त्यो एउटा ट्रान्जेक्सन छ क्या, एउटा कतिखेर कुन गाडी कतिखेर जानुपर्छ र कुन मान्छे कतिखेर कहाँ के गर्दैछ ती सबै उहाँलाई थाहा हुन्छ, किनभने उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँको आत्माले सबै कुरा थाहा छ। सर्वज्ञानी, he is all knowing God, उहाँलाई सबै कुरा थाहा छ। अनि के हुन्छ भने उहाँलाई सबै थाहा छ। अनि उहाँले तपाईँलाई अगुवाई दिनुहुन्छ, अरूलाई होइन। बुझ्दै हुनुहुन्छ? कसलाई? आफूलाई अगुवाई दिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि जब हामी केही कुराहरू गर्छौँ भने जहिले पनि हाम्रो अगुवाई सुनौँ, भित्र परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ, कसरी उहाँले यहाँ गलतीको पुस्तक हामी जाउँ त 5, नेक्स्ट, या गलती 5:18। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोरिएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। But if you are led by the Spirit, you are not under the law. यो वचन एकदम याद गर्नुहोस् तपाईँले। This is so profound. यो वचन याद गर्नुहोस्।
तपाईँले सरल देख्नुहुन्छ होला। यो के आज उहाँले हामीलाई के भन्दै हुनुहुन्छ? यदि तिमीहरू पवित्र आत्माबाट डोर्याइएका छौ भने तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। व्यवस्था भन्नु खोजेको 10 आज्ञा मात्र होइन। यदि तपाईँले आफ्नो जीवनलाई डुस एन्ड डन्स प्रयोग गर्नुहुन्छ भने त्यो पनि व्यवस्था हो। उदाहरणको लागि भनौँ, म यो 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 कुरा खानु हुँदैन, म यो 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 कुरा खानु हुँदैन। तपाईँ जब भन्नुहुन्छ नि, तपाईँले आफूमा व्यवस्था लागू गर्न भनेको, यो कुरा खानु हुँदैन। तपाईँ जब भन्नुहुन्छ नि, तपाईँले आफूमा व्यवस्था लागू गर्न भनेको उहाँले भन्नुहुन्छ। कोही बेला हामी कति कुरा फुडलाई एभोइड गर्छौँ, that's good. डक्टरले तपाईँलाई भनेको छ भने that's good. तर तपाईँलाई थाहा छ, यदि हाम्रो शरीरमा खानाको पनि त्यो केही कुरा मिलेन भने नि, जस्तो मैले के कुरा सुनेको भने सुगर नलाग्नेलाई के भन्छ? सुगर नखानु भन्छ, हो? हो नि। तर कोही मान्छे त्यही सुगर नखाँदा नखाँदा अन्तिममा सुगर नभएको कारणले गर्दा उसको ज्यान जोखिममा हुन्छ अरे। फेरि मैले तपाईँलाई यो भनेको नि खानुहोस् मैले भन्नु खोजेको न, सुगरको पेसेन्टलाई एभोइड that sugar. तर मैले भन्नु खोजेको के तपाईँलाई थाहा छ? मैले भन्नु खोजेको चाहिँ तपाईँले आफूमा व्यवस्था लागू नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ नि? आफूमा लागू नगर्नुहोस्। कोही मान्छे यति धेरै हेल्थको कन्सियस हुन्छ नि, हेल्थ कन्सियस हुन्छ, त्यो मान्छे थाहा छ के हुन्छ? त्यो मान्छे धेरै नै भन्दा धेरै विक त्यो आफै हुन्छ, धेरै नै भन्दा धेरै बिरामी त्यही हुन्छ। फेरि मैले सुँगुर जस्तो सबै ओसारेर खानुहोस् मैले भन्नु खोजेको होइन। Use your common sense. Common sense तपाईँले प्रयोग गर्नुपर्छ र प्रभुले हामीलाई डोराउनुहुन्छ। कोही बेला तपाईँलाई परमेश्वरले भनिराख्नु भएको हुन्छ, यो कुरा नखा भनिराख्नु भएको हुन्छ, तर तपाईँ के भन्नुहुन्छ? जित्नुहुन्छ। होइन, मैले किनि त हालेँ, यसको दाम त धेरै महँगो, कहाँ फाल्नु तपाईँ भन्नुहुन्छ। अनि जब तपाईँ खानुहुन्छ, खाएपछि पश्चातापले तपाईँलाई भेट्छ अनि तपाईँको शरीर यस्तो बन्छ। तपाईँले त्यो कुरा महसुस गर्नुभएको छ कि छैन? छैन ल, त्यो त मलाई मात्रै भएको कुरा म तपाईँलाई भन्दैछु। कति आत्मिक विश्वासीहरू, बुझ्नु मैले के भन्दैछु? प्रभुले हामीलाई ती कुराहरू बताउनुहुन्छ। अघि नै मैले भने, कोही कुराहरू हामीले एभोइड गर्छौँ, तर त्यो एभोइड गरेको कुरा नै हाम्रो निम्ति एकदम इमर्जेन्सी बनिन्छ। बुझ्दै हुनुहुन्छ मैले तपाईँलाई के भन्दैछु? बुझ्दै हुनुहुन्छ के भन्दै हुनुहुन्छ? त्यो पवित्र आत्माले हामीलाई त्यसरी अगुवाई गर्नुहुन्छ। अब हेर्नुहोस्, कुरा नै हाम्रो निम्ति एकदम इमर्जेन्सी बनिन्छ। बुझ्दै हुनुहुन्छ मैले तपाईँलाई के भन्दैछु? बुझ्दै हुनुहुन्छ के भन्दै हुनुहुन्छ? त्यो पवित्र आत्माले हामीलाई त्यसरी अगुवाई गर्नुहुन्छ। अब हेर्नुहोस्, जब हामी पवित्र आत्माबाट हिँड्छौँ नि, जब हामी पवित्र आत्माबाट हिँड्छौँ नि, व्यवस्थाबाट हामी हिँड्दाखेरि चाहिँ उसले व्यवस्थालाई पनि धेरै महिमित बनाउँछ, एक्स्ट्रा माइल गर्छ। जस्तो व्यवस्थाले के भन्छ? चोर्नेले अब नचोरोस् भन्छ। चोर्नेले, चोर्नु के हो? पाप हो। चोर्नेले नचोरोस्। तर जब तपाईँ अनुग्रहमा हुनुहुन्छ, आत्माको अगुवाईमै हुनुहुन्छ नि, तपाईँले अभियसली तपाईँले चोर्नुहुन्न, तर तपाईँ के हुनुहुन्छ? उदार चित्तले तपाईँले दिनुहुन्छ। त्यो भनेको के हो? एक्स्ट्रा माइल हो। जब तपाईँ आत्माको अगुवाईमै हिँड्नुहुन्छ नि, आत्माको अगुवाईमै हिँड्दाखेरि तपाईँले व्यवस्था भङ्ग गर्नुहुन्न, तर व्यवस्था तपाईँले सम्पूर्ण रूपले पालन गर्नुहुन्छ र व्यवस्थालाई तपाईँले स्थिर पनि पार्नुहुन्छ। आज हाम्रो समस्या के छ थाहा छ? हामी व्यवस्थामा हुनुपर्छ अनि आत्माको अगुवाईमै हिँड्नुपर्छ भन्ने मान्छेको धारणा छ, तर त्यो दुईटामा हामी कहिले पनि हिँड्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ नि? कहिले पनि हामी हिँड्न सक्दैनौँ। कि तपाईँ व्यवस्थाबाट हिँड्नुपर्छ, किन त तपाईँ अनुग्रहमा हुनुहुन्छ भने उहाँको आत्माको अगुवाईमा तपाईँ हिँड्नुपर्छ। जब हामी उहाँको आत्माको अगुवाईमा हिँड्छौँ, हामीले व्यवस्थालाई महिमित बनाउँछौँ। अब हामी व्यभिचार गर्दैनौँ, तर हाम्रो श्रीमतीलाई हामी के गर्छौँ? प्रेम गर्छौँ। व्यवस्थाले भन्छ व्यभिचार नगर, तर व्यवस्थाले भन्दैन आफ्नो श्रीमतीलाई आफूलाई झैँ प्रेम गर भनेर व्यवस्थाले भन्दैन। तर अनुग्रहले के भन्छ? आत्माको अगुवाईमा जब तपाईँ हिँड्नुहुन्छ नि, आत्माको अगुवाईमा हिँड्नु हुँदाखेरि हामीलाई त्यो कुरा सानो सानो कुराले पनि हाम्रो जीवनलाई अगुवाईमा तपाईँ हिँड्नुहोस्। सानो सानो कुरामा कोही बेला तपाईँलाई महसुस हुन्छ, कोही व्यक्ति तपाईँको अनुहार अगाडि आउँछ, अनुहार अगाडि आउनु हुँदाखेरि सानो कुरा तपाईँले आत्मामा अगुवाई भएको कुरा तपाईँ लेख्नुहुन्छ। साधारण कुरा लेख्नुभयो भने पनि त्यो व्यक्ति कस्तो स्थिति र अवस्थाबाट गएको तपाईँलाई थाहा हुँदैन, तर पवित्र आत्मालाई थाहा हुन्छ। तर त्यो व्यक्ति कस्तो स्थिति र अवस्थाबाट गएको तपाईँलाई थाहा हुँदैन, तर पवित्र आत्मालाई थाहा हुन्छ। तर जब तपाईँलाई ट्याक्स व्यवस्थाले तपाईँलाई के भनेको छ, अह त्यो व्यक्ति अहिले त सुत्यो होला हौ, तर त्यो व्यक्ति केही कुराले गर्दा सुतेको हुँदैन। तर हामीलाई व्यवस्थाले के भन्छ? सुत्यो होला।
डिस्टर्ब नगर, यो बेला सुत्छ, त्यो बेला सुत्छ हामी भन्छौँ। तर आत्माको अगुवाईले जब तपाईँलाई भन्छ नि, भने पछाडि जब तपाईँले गर्नुहुन्छ नि, एक्ज्याक्ट टाइममा त्यो व्यक्तिलाई तपाईँले पाउनुहुन्छ। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोरिएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। अघि नै मैले भने, व्यवस्थालाई चाहिँ महिमित बनाउँछ केले? आत्माको अगुवाईले। जब तपाईँ आत्माको अगुवाईमा हिँड्नुहुन्छ, त्यस पछाडि तपाईँलाई थाहा हुन्छ तपाईँले के कुरा एभोइड गर्नुपर्छ, के कुरा हिँड्नु हुँदैन, के कुरा तपाईँले बोल्नु हुँदैन, त्यो कुरा भन्नुभन्दा कस्तो अवस्थामा आफूलाई कसरी प्रेजेन्ट गर्नुपर्छ, ती कुरा सबै आत्माको अगुवाईमा हामीलाई पवित्र आत्माले भन्नुहुन्छ। त्यो व्यक्तिसँग कसरी डिल गर्नुपर्छ, त्यो व्यक्तिसँग कसरी बोल्नुपर्छ, त्यो कुरामा कसरी हामीले हात हाल्नुपर्छ, त्यो कुरामा कसरी हामीले पाइला चाल्नुपर्छ, ती सबै पवित्र आत्माले हामीलाई डोर्याइराख्नुहुन्छ। त्यस भएको कारणले गर्दा आजको वचनद्वारा म तपाईँलाई यो नै म भन्न चाहन्छु, संसार कस्तो भइसकेको छ, तपाईँको यो सानो दिमागले भ्याउँदैन। आज स्क्यामर पनि यति डिजिटल भएको छ नि, यति स्मार्ट भएको छ नि, तपाईँलाई अहिलेको अहिलेको नाङ्गाझार बनाउन सक्छ। तर त्यो कुराहरूबाट हामी बाँच्नुको लागि आत्माको अगुवाईमा हामी हिँडिराख्नुपर्छ। लास्ट टिप्स म तपाईँलाई दिन्छु, कसरी हामी आत्मामा धेरै सेन्सिटिभ हुन सक्छौँ। जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ नि धेरै, तपाईँको आत्मा एकदम सक्रिय हुन्छ। लास्ट टिप्स म तपाईँलाई दिन्छु, कसरी हामी आत्मामा धेरै सेन्सिटिभ हुन सक्छौँ। जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ नि धेरै, तपाईँको आत्मा एकदम सक्रिय हुन्छ। तपाईँले गरेको त्यो एउटा घुँडा युनिभर्सल उहाँले बनाइदिनु भएको छ कि तपाईँ कोठामा घुँडा टेकेर पनि बस्नु सक्नुहुन्छ, गाडी कुदाउँदा पनि गर्नु सक्नुहुन्छ, खाना पकाउँदा पनि, माछा मार्दा पनि, हरेक समयमा तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्। रेबोन्टोने आन्दार सेन्देरे। जब तपाईँले प्रार्थना गरिराख्नुहुन्छ नि, प्रार्थना गरिराख्नुहुन्छ नि, अन्य भाषा प्रार्थना गर्दाखेरि तपाईँको आत्मा धेरै सक्रिय हुन्छ। अनि अर्को कुरो, जब परमेश्वरले उहाँको मन्दिर बनाउनको लागि आदेश दिनुभयो नि, पहिलो आदेश दाउदलाई दिएको, तर उसको हातमा रगत भएको कारणले गर्दाखेरि सबै सामानहरू उसले भेला पार्यो, तर उसको छोराले बनायो। जब त्यो बनाउँदाखेरि तपाईँलाई थाहा छ, परमेश्वरले तीनवटा कुरा विभाजन बनाउनु भयो। एउटा भेट हुने पाल, दोस्रो पवित्र स्थान, अर्को महापवित्र स्थान। परमेश्वरले पनि हाम्रो शरीरलाई त्यही बनोटमा बनाउनु भएको छ। यो पनि एउटा परमेश्वरको मन्दिर हो, बुझ्दै हुनुहुन्छ? त्यही भएर यो आउटर कोर्ट भनेको के हो? आउटर कोर्ट भनेको चाहिँ भेट हुने पाल हो। त्यो चाहिँ तपाईँको शरीर हो। यो शरीर कामले बिजी हुनसक्छ, गाडी कुदाइरहेको छ या के गरिरहेको छ, कोसँग बोलिरहेको छ। तपाईँको एउटा पवित्र स्थान भनेको के हो? एउटा तपाईँको प्राण हो। यो प्राणमा सोच विचार होला, के आइरहेको छ। तर आत्मा भनेको भित्र भनेको महापवित्र स्थान हो। महापवित्र स्थानमा एउटै मात्रै फर्निचर हुन्छ अनि त्यहाँ एउटा मात्रै ज्योति हुन्छ, सेकेना ग्लोरी अफ गड। त्यो चाहिँ परमेश्वरको सेकेना ग्लोरी हो। त्यो ग्लोरीले उज्यालो बनाउँछ। तर त्यो भित्र चाहिँ शान्ति हुन्छ। तर बाहिर भने के हुन्छ थाहा छ? बलिदानको कुराहरू हुन्छ, ठाकठारा ठुकठुक, को कोले आन्द्राभुँडी निकाल्ने, को कसले अल्टरमा लगाउने, को कसले पुजारीले मार्नुपर्ने, यस्तो जाँचकुचको कुराहरू, हरेक कुराहरू त्यो ब्रोन्ज अल्टरमा तपाईँले पाउनुहुन्छ। तर महापवित्र स्थानमा एकदम सनट र शान्ति काम हुन्छ। मैले भन्नु खोजेको, परमेश्वरले हामीलाई यो मन्दिर बनाउनु भएको छ, शरीरभित्रमा तपाईँले पाउनुहुन्छ। तर महापवित्र स्थानमा एकदम सनट र शान्ति काम हुन्छ। मैले भन्नु खोजेको, परमेश्वरले हामीलाई यो मन्दिर बनाउनु भएको छ, शरीर बिजी होला, प्राणमा सोचहरू जेसु गर्छ। जो आत्मा विचलित छ नि, उसले जहिले पनि गलत निर्णय मैले गरेको देखेको छु। त्यो भएर जहिले बी काम, स्टे काम, काम हुनुहोस्, बुझ्नुभयो? तर बाहिर भने तपाईँले काम गरिराख्नु भएको छ, बा खो ठा ला बा ठे सौ रा बा ठा ला मा ठे री बा खा ठा ला बा से खा ठा, तर तपाईँको आत्मा भने काम भइरहेको हुन्छ। अनि जब आत्मा सेन्सिटिभ हुन्छ नि, हेर्नुहोस् है, गवाही चाहिँ नि हाम्रो आत्मामा दिनुहुन्छ, शरीरमा होइन, अनि हाम्रो प्राणमा पनि होइन। यो प्राण दोधारे हो, एउटै मनमा दुई सोच आउँछ हौ कोही बेला, हो कि होइन, हो हो होइन भने हो, समथिङ के सोचहरू आउँछ यो प्राण। तर सुन्नुहोस्, हाम्रो गवाही चाहिँ प्राणमा दिनुहुन्न, उहाँले केमा दिनुहुन्छ? आत्मामा। भर्खरैको कुरो, जब मैले फेन्सिङ बनाउँदै थिएँ, फेन्सिङ बनाएँ, मैले मेन्टली प्रिपेयर गरेँ। अनि प्रिपेयर गर्दाखेरि यस्तो गर्छु भने गएर मैले त्यो एक्सपर्टलाई गएर सोधेँ ल उयसमा, अनि त्यसले त मलाई अर्कै कुरा भन्यो, अनि के के भन्यो भन्यो, म त बेहोस भएँ फेरि सोच्दाखेरि, किनभने पैसा त बेहोस निकाले त। अनि मैले भने please give me some time भने। अनि मनिष र म पर गएर सोचेँ, अनि ठ्याक्कै गर्नु बित्तिकै मलाई भित्र भयो, यो केही स्टप गर, भन्ने भयो। स्टप गर, तर यो चाहिँ किनेर लैजा भन्ने भित्र भयो। ठ्याक्कै मैले स्टप गरेँ उसको कुरालाई, त्यो कुरा किनेर लगेँ। अनि घरमा गएँ, घरमा गएर ठाक ठाक ठोक ठोक ठाक ठाक ठोक गरिरहेको थिएँ। फेरि पल्लोपट्टिको छिमेकी आउनुभयो अनि उहाँले भन्नुभयो, यस्तो गरिस् भने जसै इन्सपेक्सनमा पास हुँदैन, यो यस्तरी हुन्छ भन्यो। अनि त्यस पछाडि ला त्यो लौसको म भनेको मान्छेले ठिक रहेछ भन्ने भयो फेरि मलाई। अनि फेरि ऊ र म मिलेर त्यो अगाडि नै 4 फिट, त्यस पछाडि ला त्यो लौसको म भनेको मान्छेले ठिक रहेछ भन्ने भयो फेरि मलाई। अनि फेरि ऊ र म मिलेर त्यो अगाडि नै 4 फिटको लाएको त्यो पोललाई निकाल्न, हल्लाउनु पनि सकेन। आमामा, त्यसलाई त हल्लाउनु सकेन। अरे ल अब ठिक्कै फेरि चुप लाएर बसेको, एकछिन रोक भन्ने भयो। पानी पर्यो, काम गर्न सकिनँ। अनि ठ्याक्कै हाम्रो घरपट्टितिर एउटा वाल लडेको थियो। त्यो वाल लडेको मान्छे बनाइरहेको रहेछ। छिमेकी गएर सोधेछ, अनि छिमेकी गएर सोधेछ, यस्तै मैले अस्ति भर्खर बनाएको, म कम्पनीबाट आएको, यो सबै यस्तो गरेर पास हुन्छ, यस्तो गर्नु उस्तो गर्नु भन्यो। ठ्याक्कै मेरो छिमेकीले मलाई यस्तो मजाले हेल्प गर्यो कि त्यो एकदम कहिले नसकेको यति चिपमा पनि त्यो गर्न सकिँदो रहेछ। मैले भन्नु खोजेको के हो, मैले स्टेप चालेँ, त्यहाँ गएँ, भएन, यता गएँ, एकछिन बेहोस भएँ, फेरि काम भएँ, सोचेँ सोचेँ, अनि भित्र स्टप पज गरेँ, एकछिन एकछिन रिल्याक्स भने, एकछिन रिल्याक्स भएँ, पसिनामा आउनु खोज्यो भने अन्तिममा मैले एकदम राम्रो निचोड र निर्णय पाएँ। पवित्र आत्माले हाम्रो जीवनमा त्यसरी काम गर्नुहुन्छ। आमेन। उहाँले अगुवाई चाहिँ कसरी, विटनेस कसरी दिनुहुन्छ? जब कुनै पनि कार्यमा तपाईँले कदम चाल्नुहुन्छ, त्यस पछाडि विटनेस गर्नुहुन्छ। अनि छोराछोरीहरूलाई जब तपाईँ कोहीसँग बोल्नुहुन्छ नि, बिहा गर्न चाहनुहुन्छ, डेटिङ गर्दै हुनुहुन्छ, तपाईँले भित्र अशान्ति लाग्छ भने प्लिज स्टप it. तर तपाईँ भित्र ऊ भइहाल्छ नि, त्यति त भइहाल्छ नि, ह्यान्डसम पनि त छ नि भनेर तपाईँ अल्टरनेटिभ राख्दै हुनुहुन्छ, होइन? यसो कोरियन लुक्स छ, टल छ, डार्क छ, केही पनि छ नि भनेर केही कुरामा दोधार हुनुहुन्छ भने please stop that, stop that. होचो भए तापनि दाउद ह्यान्डसमै थियो। आमेन, हालेलुया, हालेलुया। आजको वचन यदि तपाईँ आशिष हुनुभयो, आउनुहोस्, प्रभुलाई ठुलो तालीले हामी धन्यवाद दिन्छौँ। Thank you, Jesus. Hallelujah. Praise the Lord.